यदि तपाईँको पाला पाइला एकपटक अगाडि बढ्न सक्छ भने हामी तपाईँहरूको साथ चुनौती र प्रतिबद्ध गर्न चाहन्छु। यदि तपाईँहरूले हामी तमाम जेनजी पुस्तालाई साथ र सहयोग दिनुहुन्छ भने यस्ता भतुवा नेताहरूलाई 5 दिनभित्र यी नेताहरूले भनेका थिए, यी सरकारले भनेका थिए, तर हामी 100 दिनभित्रमा त्यस्ता भतुवा नेताहरूलाई काल कोठरीमा राख्नेछौँ र जेनजी पुस्ताको तमाम माग पुरा गर्नेछौँ भन्ने यहाँहरूमा प्रतिबद्धता गर्न चाहन्छु। त्यसैले एकपटक तपाईँ नेपाली जनताको निम्ति, परिवर्तनको निम्ति र नेपाललाई समृद्ध बनाउनको निम्ति एकपटक बाटोमा आउन जानु जरुरी छ। यतिकै भन्दै यो कार्यक्रमलाई अझ अगाडि बढाइदिनको लागि तपाईँको पहिला देशका संयोजक एसपी साथीलाई अनुरोध गर्न चाहेँ।
हेलो, यो नालायक सरकार जुन जेनजीको सरकार भनेर भनिरहेको छ, यो भ्रष्टाचारीको वृद्धाश्रममा बस्नुपर्ने सरकारका मान्छेहरू वृद्धाश्रममा नबसेर सरकारमा गएका छन्। तिनीहरूको लागि वृद्धाश्रम हामीले बनाएको होला, त्यो सिंहदरबार वृद्धाश्रम होइन। सिंहदरबार भनेको हाम्रो लागि देश चलाउने एउटा देश चलाउनका लागि हामीले बनाएको, हाम्रा पुर्खाले बनाएका हुन्। तिमीहरू जस्तो भ्रष्टाचारीहरूको लागि त्यहाँ तिमीहरूलाई बनाइदिएको सिंहदरबार होइन। तपाईँले सोचिरहनु भएको छ हामीलाई जेनजीले पठाएको भनेर। तपाईँको जेठो छोरा कान्छो छोराले तपाईँलाई पठाएको हो, हामीले पठाएको होइन। तपाईँले लाग्न सक्छ हामीले जेनजीले पठाएर, हामीलाई जेनजीले पठाएको, जेनजीको सरकार हो। म अस्ति खिस्सा दार्जिलिङ आएर भन्दै हुनुहुन्थ्यो, म हाँस्दै जेनजीले आज छोड भन्छ, भोलि छोड भन्छ। नालायक, तँलाई काम छैन। यत्रो धेरै जनता मरिरहेको बेलामा तँलाई सरकारमा गएर चुनाव गर्नु पर्यो। यो घाइतेहरूको विषयमा कहिले बोल्छौ? ए फटा गृहमन्त्री, ए फटा प्रधानमन्त्री, कहिले बोल्छौ तिमीहरू यो घाइतेको विषयमा र शहीदको विषयमा कहिले बोल्छौ तिमीहरू? यत्रो धेरै मान्छेको गोली खाएर तिमीहरू सरकारमा गए होइन, तिमीहरूलाई सरकारमा हामीले लिएर गए होइन, तिमीहरू जेनजीको सरकार भनेर गए होइन। अनि तिमीहरूलाई चुनाव के आधारमा चुनाव गर्छौ तिमीहरू? जेनजीले चुनाव भनेको थियो, कुनै पनि जेनजीले हामीलाई चुनाव गराऊ चुनाव गराऊ भनेर भनेको थियो कुनै जेनजीले? तिमीहरू जुन जेनजीको मुद्दामा तिमीहरू चुनाव गर्ने भनिरहेको छौ, कुन स्वार्थले गरिरहेको छौ? रवि लामिछानेलाई पनि मेरो प्रश्न छ, बालेन शाहलाई पनि प्रश्न छ मेरो। सिंहदरबार जलाउन त सजिलैसँग जलाउनुहोस् भनेर भन्नुभयो, तर सिंहदरबार बनाउनका लागि तपाईँ अहिलेसम्म किन आउनु भएन? यो जेनजीको कुरा किन सुन्नु भएन तपाईँले? जेनजीलाई सोध्नुभयो तपाईँले के चाहनुहुन्छ तपाईँहरू भनेर? तिमीहरू को हो जेनजीको विषयमा तिमीहरूले खेलबाड गर्ने? मान्छे मरेको छ, यत्रो धेरै मान्छेहरू आमाको काख रित्तिएको छ, हाम्रा संरचना ध्वस्त भएको छन्। हामी 10-15 वर्ष पछाडि छौँ। हामी आर्थिकमा ऋणको थोप्रो थप्पु थुप्रिँदै गइरहेको छ ऋण पनि। तर सरकारमा हामीले विकास हुन्छ होला, यो सरकारले विकास गर्छ होला, सरकारले हामीलाई नयाँ सुशासन दिन्छ होला, नयाँ आयाम आउँछ होला, नयाँ परिवर्तन हुन्छ होला भनेर सोचेको थियौँ। तर यो भ्रष्ट मान्छेहरू, त्यही भ्रष्टाचारमा लिप्त भएका मान्छेहरू, भ्रष्टाचारको मुद्दामा अख्तियारमा भएका मान्छेलाई लिएर सरकारमा राखेको छ। यो सरकारबाट हामी के आश गरौँ? यो नालायक हो, तिमीहरूलाई अलिकति लाज लाग्दैन? त्यही ब्लडबाट लोकपतिको कुर्सीमा बसिरहेको छ।